साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। मैले अस्ति चाहिँ तपाईँहरूलाई एउटा डेरी फार्मको देखाएको थिएँ डेनमार्कको है। र त्यो डेनमार्कबाट चाहिँ दुईजना साथीले चाहिँ मलाई देखाउनु भएको छ रेस्पोन्स आयो भनेर, जुन म रेस्पोन्स तपाईँलाई देखाउँदैछु। सिधै ल्यापटपमा जाउँ मेरो, यहाँ हेर्नु है त। यो चाहिँ मैले अस्ति डेनमार्कको देखाएको थिएँ नि, त्यो डेनमार्कबाट चाहिँ एकजनाको इमेल आइडी आएको छ। अब आजकल नि नाम पनि देखाउन मिल्दैन क्या, यो नाम देखाए पनि कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ है। अब न नाम देखाउन मिल्छ न इमेल आइडी केही पनि देखाउन मिल्दैन। अब त आजकल एकदम टाइट गरेको छ युट्युबले, त्यसले अब सबै मिलेर त जुन पर्सनल इन्फर्मेसन छ सबै त्यसलाई हाइड गर्नै पर्छ है त। अनि उसले के सोधेको छ भने, त चाहिँ नेपालभन्दा बाहिर ट्राभल गरेको छस् कि छैनस् भनेर सोधेको छ। र तैँले चाहिँ criminal background check complete in Nepal police report बनायो, यस्तै के हो पुलिस रिपोर्ट भनेको यो चाहिँ है। Can you get a criminal background check complete in Nepal भन्न खोजेको, पुलिस रिपोर्ट भन्न खोजेको चाहिँ है। अनि के गरे, have you travel outside of Nepal भनेर सो आएको छ भने, त नेपालभन्दा बाहिर गएको छस् भनेर सोधेको छ। अवश्य पनि नेपाली भनेर इन्डिया गएको छन् होला, लेख्नु होला होइन। तपाईँ इन्डिया पनि जानुभएको छैन भने पनि, इन्डिया जानुभएको छ भने पनि लेख्नु, I have travel to India भनेर होइन, I have been to India. अब तपाईँ अरू पनि देश जानुभएको छ भने लेख्नु, I have been to फलाना फलाना देश, तपाईँलाई आएको छ भने है त। अब आएको छैन भने त छोडिदियो भने त, जो जसलाई आएको छ त्यो जसलाई है त। र आज चाहिँ म तपाईँलाई के देखाउँदैछु भने नि, मसरुम पिकर अनि प्याकर होइन, र रोप्ने पनि, हार्भेस्टिङ पनि, मसरुम हार्भेस्टर है त। दुईवटा फार्म छ, दुइटैमा दस दसवटा जब छ। जस्तै म तपाईँलाई देखाउँछु, MC Kina mushroom limited horticulture operative है त। यहाँ क्लिक गरौँ। यो खुलेको कहिले हेर्नु त, यो खुलेको 28 नोभेम्बरमा त, यो क्लोज हुन्छ 26 डिसेम्बरमा। नम्बर अफ पोजिसन हेर्नु भने 10वटा छ, 10जनाको छ र 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। र तपाईँलाई स्यालेरी चाहिँ एनुअली 30,000 युरो। यो 30,000 तपाईँले चेक गर्नुभयो भने, युरो टु एनपिआर चेक गर्नुभयो भने तपाईँको कति आउँछ भने 30,000 भनेको चाहिँ लगभग लगभग 42 लाख हुन्छ है तलब। 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। अनि तपाईँको यहाँ एक्सपिरियन्स छ, यहाँ मिनिमम एक्सपिरियन्स 2 वर्ष लेखेको छ है त। अब यहाँ हेर्नु त के गर्नुपर्ने भन्ने छ भने, हर्टिकल्चर अपरेटिभमा तपाईँले 10 चाहिएको छ, के गर्नुपर्छ, the successful candidate will work as a part of factory processing team in producing food item and fulfill the target on daily and weekly basis भन्न खोजेको। तपाईँको टार्गेट हुन्छ, डेली हुन्छ, विकली हुन्छ, त्यो मिट गर्नुपर्ने हुन्छ। अनि successful candidate will be required to work in all area of factory where you will be required to work with initiative as a part of team. फ्याक्ट्रीमा हुन्छ, फ्याक्ट्रीभित्र काम हुन्छ, तपाईँले एक्लै पनि काम गर्न सक्नुपर्ने हुन्छ, टिममा पनि काम गर्न सक्नुपर्ने हुन्छ, टार्गेट पनि मिट गर्नुपर्ने हुन्छ। हेर्नु यहाँ लेखेको छ मिट the production target है त। अनि रोल कस्तो छ भने लिफ्टिङ एन्ड स्ट्यान्डिङ है त। यो चाहिँ सरी, यो चाहिँ हर्टिकल्चर अपरेटिभ भन्छ, तर मसरुम जस्तै यहाँ टिपिकल मसरुमको काम चाहिँ रहेनछ, बुझ्नु है। यहाँ लेख्न चाहिँ यहाँ लेखेको छैन, तर यो सायद यहाँ लेख्न चाहिँ फेरि मसरुम लेखेको छ, तर टिपिकल काम चाहिँ मसरुमको लेखेको छैन फेरि। ओके, एकचोटि यो पढ्नु होला ल, एकचोटि राम्रोसँग पढ्नु होला सबै। यहाँ त training in English language skill दिन्छ and company operating procedure will be provided, suitable accommodation will be made भनेको तपाईँलाई एउटा एकोमोडेसन बस्न दिन्छ भनेको खोजेको क्या। यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटरलाई पठाउनु होला। 2 वर्षको चाहिँ तपाईँलाई एक्सपिरियन्स चाहिन्छ यसमा है। यो चाहिँ के छ, मिस MC किना मसरुम लिमिटेड। अब अर्को हेर्नु, अब अर्को चाहिँ छ कुन छ भने अर्को चाहिँ यो चाहिँ मेघर क्लोन मसरुम लिमिटेड छ है। यसमा पनि क्लिक गर्नु। अब हेर्नु त, यसमा 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। स्यालेरी सेम 30,000 युरो, 42 लाख हुन्छ, समथिङ 42 लाख हुन्छ। मैले तपाईँलाई देखाएँ यहाँ है, हेर्नु त 42,67,000 हुन्छ, 10जनालाई खोजेको छ है। अनि यहाँ चाहिँ टिपिकल काम हेर्नु, यहाँ कतिपय एक्सपिरियन्स छ, एक्सपिरियन्स चाहिँदैन यसमा चाहिँ है। अब अर्को हेर्नु होला, यहाँ के भनेको चाहिँ काम गर्ने भनेको चाहिँ के छ भने the successful candidate will work as part team in factory, यो पनि फ्याक्ट्रीमै काम गर्नुपर्ने रहेछ। अनि विकली एन्ड डेली बेसिस होइन, त्यही कुरा छ, सेम छ। टार्गेटलाई मिट गर्नुपर्ने हुन्छ। इनिसियल लिफ्टिङ र स्ट्यान्डिङ भनेको के भन्छ, तपाईँले हेभी सामानलाई चाहिँ उठाउनु पर्ने हुन्छ र अनि के भन्ने त्यो उभिएर तपाईँले काम गर्नुपर्ने हुन्छ, त्यही कुरा लेखेको छ है। सो तपाईँ इन्ट्रेस्ट हुन्छ भने एप्लाईमा जानु, सरी एप्लाईमा जानु परेन, यहाँ जानु त, यहाँ इमेल आइडी छ, यहाँ आउनु त, यहाँ इमेल आइडी छ, यो इमेल आइडी आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला है त। सो मैले तपाईँलाई यही दुईवटा जबहरू देखाउनु थियो। यो हर्टिकल्चर अपरेटिभ मसरुमको हो।
तर फ्याक्ट्रीमा काम गर्नुपर्ने हुन्छ। तपाईँले सबै काम गर्नुपर्ने हुन्छ है त। एज अ इन्डिभिजुअल पनि गर्नुपर्ने हुन्छ अनि टिममा पनि काम गर्नुपर्ने हुन्छ, उठेर पनि काम गर्नुपर्ने हुन्छ र हेभी सामानलाई उठाउनु पनि पर्छ है त। र 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँको स्यालेरी भनेको चाहिँ 30,000 युरो हुन्छ। त्यसलाई नेपालीमा कन्भर्ट गर्नु भने 42 लाख समथिङ हुन्छ है त। सो सबै भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडेको हुन्छु है, लिङ्क छोडिदिएको हुन्छु, तपाईँहरूले एप्लाई गर्नु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।